म हजुरहरूलाई पतिव्रता नारीको बारेमा एउटा रोचक प्रसङ्ग सुनाउँछु, सुन्नुहोस् है। एक कौशिक नाम गरेका व्यक्ति थिए, एकदम सत्य घटना है यो। कौशिक नाम गरेका एक व्यक्ति थिए जो अत्यन्तै स्त्री लम्पट, अर्काकी श्रीमती भनेपछि उहाँ हुरुक्कै हुने, अथवा राम्री केटी, राम्री लेडिज आइमाई जोसुकै होस्, चाहे त्यो अर्काकी श्रीमती नै होस्, चाहे त्यो कुमारी केटी नै होस्, उहाँलाई अत्यन्त मनपर्ने, एकदमै एकदम उहाँ स्त्री लम्पट हुनुहुन्थ्यो। तर उहाँकी श्रीमती ठिक उल्टा, अत्यन्त सुशील, अत्यन्त सौम्य, अत्यन्त संस्कारी, पतिव्रता नारी हुनुहुन्थ्यो। श्रीमानले जे भने पनि हाँसी हाँसी पुर्याइदिनुहुन्थ्यो, किनकि पतिव्रता नारीहरूको त्यो एउटा खासियत हो। श्रीमानले चाहिँ त्यो नाजायजै माग गरे भने पनि उहाँहरूले पुर्याइदिनुहुन्छ, उहाँलाई हेर्ने चाहिँ भगवान हुनुहुन्छ, यो उहाँहरूले सोचेको हुन्छ। त्यसैले जे मागे पनि उहाँले पुर्याइदिनुहुन्थ्यो। तर उहाँलाई, ती कौशिकलाई कुष्ठ रोग लागेको थियो। हेर्नुहोस्, शरीरबाट पिप बगेको छ, शरीरबाट रक्त बगेको छ, घाउ छ, त्यो सबै सफा गर्दै थिइन् उनले। एकदम पतिव्रता नारी थिइन्, कुनै पनि प्रकारको मनमा द्वेष भावना, रिस राग नराखिकन आनन्दले खुसी खुसीका साथ सबै पिप रगत उनले सफा गरिदिन्थिन्। दिसा पिसाब गराउन पिठ्युमा बोकेर लान्थिन्, हिँड्न सक्नुहुन्न थियो, पिठ्युमा बोकेर लान्थिन्, खाना पिना मलमूत्र सबै सफा गर्थिन् उनले। एउटा सतीव्रता पतिव्रता नारीले गर्नुपर्ने सम्पूर्ण कर्तव्य उनले पुरा गरेकी थिइन् ती स्त्रीले। एक दिन ती कौशिकको डिमान्ड पनि के, माग पनि के सुन्नुहोस् है, के माग गरे भने उनकै गाउँभन्दा अलिक परतिर गाउँमा एउटी वेश्या, अत्यन्त सुन्दरी वेश्या आएकी छ अरे भन्ने सुनेपछि त्यस्तो अवस्थामा पनि ऊप्रति मोहित भए, उसलाई भेट्ने उनलाई अत्यन्त लालसा भयो ती कोढीलाई। र उनले श्रीमतीलाई निर्लज्जका साथ भने, मलाई त्यो वेश्या भए ठाउँमा मलाई पुर्याइदेऊ जसरी पनि, म त्योसँग प्रेम गर्न चाहन्छु, म उसँग रात बिताउन चाहन्छु, म उसँग बस्न चाहन्छु, पुर्याइदेऊ भनेर बडो निर्लज्जका साथ त्यो प्रस्ताव राखे। र ती पतिव्रता नारीले पनि सहर्ष स्वीकार गरिन् र सोचिन् मनमा, हुन्छ म हजुरलाई पुर्याइदिन्छु त्यहाँ, जसरी पनि म हजुरलाई हजुरको इच्छा पुरा गरिदिन्छु भनेपछि अब पुरा त गर्छु भनिन्, तर कसरी पुरा गर्ने, किनकि यी त कोढी छन्, यी त घिनलाग्दो शरीर छ, पिप रगत आइराखेको छ, घाउ छ हैन, तर कसरी पुरा गर्ने त, पुरा गर्न त धन पनि छैन, के गर्ने भन्दा उनले गएर ती जुन वेश्या थिइन् वेश्यालाई भनिन् कि ए देवीजी, म हजुरसँग एउटा चिज माग्न आएको, हजुर त्यो पुरा गर्नुहुन्छ भन्दा उनले सोधिछिन् के भन भनेपछि उनले सम्पूर्ण कुरा राखिन् कि मेरा पति हजुरसँग आसक्त हुनुहुन्छ, उहाँ यस्तो यस्तो छ, उहाँलाई हजुरले प्रेम गर्नुहोस्, एक रात भए पनि इच्छा पुरा गरिदिनुहोस्, त्यसको बदलामा म हजुरको दासी भएर बस्नु परे पनि म बस्छु, जे गर्नु परे पनि हजुरको जस्तो कार्य गर्नु परे पनि म त्यो कार्य गरिदिन्छु, मेरो श्रीमानको मेरो पतिको इच्छा पुरा गरिदिनुहोस् भनेपछि तिनले पनि स्वीकार गरेछिन्, ठिक छ लिएर आऊ भनेर भनेछिन्। अनि भोलिपल्ट खुसी हुँदै हुँदै मैले कुरा गरेर आएँ, हजुरको कुरो मिलो, म हजुरलाई ती वेश्या भए ठाउँमा पुर्याइदिन्छु, हजुरको इच्छा पुरा गर्छु भनेर पिठ्युमा बोकेर त्यस्तो कोढ पिप रगतले बगेको मान्छेको इच्छा कस्तो हुन्छ हेर्नुहोस् त, त्यस्तो अवस्थामा पनि यस्तो यस्तो इच्छा। त्यसैले त मान्छेले आदत हुन्छ नि, आदतलाई बदल्नुपर्छ। आदत कहिले जाँदो रहेछ त, त्यस्तो अवस्थामा पनि उसलाई त्यस्तो अवस्था किन बानी लत लागेको छ नि त, त्यो लतले गर्दा ऊ त्यस्तो इच्छा राख्यो भने त्यो अवस्थामा पनि। अनि श्रीमतीले पिठ्युमा बोकेर जाँदै थिइन्, रात्रि समय थियो, रात्रिकालीन थियो, दिउँसोमा कहाँ लगेको भनेर सोध्छन् भनेर रात्रि अवस्थामा लिएर जाँदै थिइन्। जाँदा बाटोमा तिनै माण्डव्य ऋषि शूलीमा तप गरेर अन्तर्निहित भएर अन्तर्ध्यान अवस्थामा अन्तर्मुखी भएर ध्यान गर्दै हुनुहुन्थ्यो। रात अँधेरी रातमा देखिनन्, नदेखेपछि ठोकियो, ती ऋषिको हातमा ठोकियो। ठोकेपछि ऋषि हलचल हुनुभयो, उहाँलाई दुःख पीडा भयो, ध्यान भङ्ग भयो। ध्यान भङ्ग भएर हेर्दाखेरि त त्यो दुईजना श्रीमान श्रीमतीलाई देख्नुभयो जो कुष्ठरोगी हो, उसलाई पिठमा बोकेर हिँडिराखेको देख्नुभयो र रिसाउनु भयो, क्रोधित हुनुभयो। म ध्यानमा बसेको बेलामा मलाई यस्तो पीडा दिने को, मलाई कति पीडा भयो, तिमीले छोइदिँदाखेरि यो सुलिहालियो, त मलाई पीडा भयो, म तिमीहरूलाई श्राप दिन्छु। र श्राप दिनुभयो, भोलिको सूर्योदय यो तिम्रो श्रीमानले देख्न पाउने छैन, अब यसलाई मैले श्राप दिएँ, भोलि यो मर्नेछ भनेर श्राप दिनुभयो। श्राप दिएपछि डराउनु भयो। उहाँले त भलो गर्न लानुभएको आफ्नो श्रीमानलाई, श्रीमानको ज्यान नै जोखिममा भएपछि उहाँले पनि हत्ता नपत्ता हातमा जल लिएर भन्नुभयो, हे प्रभु, यदि मैले सपनामा पनि मेरो श्रीमान बाहेक कुनै अन्य पुरुषहरूलाई कुनै त्यस्तो नजरले हेरेको रहेनछु भनेदेखि भोलिको दिन सूर्योदय हुन हुँदैन, सूर्योदयलाई म रोकिदिन्छु, रोकिनुपर्छ भनेपछि ऊ त सतीव्रता पतिव्रता नारी थिइन्, उनको आज्ञा टार्न कसले सक्थ्यो र? भगवानको त सामर्थ्य भएन पतिव्रता नारीको, छल्नु पर्यो वृन्दालाई भने कसको सामर्थ्य थियो? अनि सूर्यदेव नआइसकेपछि भोलि अब सूर्यदेव आउनु भएन, नआएपछि अन्धकार भयो संसार, हाहाकार भयो, के गर्ने भनेपछि अनुसुईयाजी जानुभयो त्यहाँ। अनुसुईया कर्दमजी महाराजकी पुत्री हुनुहुन्छ, अनुसुईया पनि पतिव्रता नारी हुन्छ। अनुसुईयाले भन्नुभयो कि देवी, यसरी सूर्यलाई रोक्यो भने संसारमा अव्यवस्थित हुन्छ, त्यसैले तिम्रो श्रीमान मर्दैनन्, मैले वचन दिएँ, तिम्रो श्रीमान नमर्ने म वरदान दिन्छु भनेपछि उनले मानिन्। सूर्यदेवलाई आउन देऊ भनेपछि फेरि सूर्यदेवलाई उनले आज्ञा गरिन् कि हे प्रभु आउनुहोस् हजुर, मैले आफ्नो वचन फिर्ता लिएँ भनेर फिर्ता लिनुभयो, ती सतीले फिर्ता लिइन्। अनि अनुसुईयाजीले जब मर्न दिन्न भन्नुभएको थियो, जब सूर्य उदय भयो उनका श्रीमान मरे। अब विधि फेरि यत्रो ऋषिले दिनुभएको श्राप त निरर्थक पनि जानु भएन, अर्थ त रहनु पर्यो। उनका श्रीमान मरे। मरेपछि फेरि अनुसुईयाले आफ्नो तप बलले गर्दा उनका श्रीमानलाई बिउताइदिनु भएर अनि अनुसुईयाले बिउताइदिनु भएर ती कौशिकीले आफ्नो पति कौशिकलाई यसरी बचाइन् आफ्नो पतिव्रता पातिव्रता धर्मको निष्ठाले गर्दा। त्यसैले पातिव्रता धर्ममा, पतिव्रता धर्ममा यति पावर हुन्छ, यति शक्ति हुन्छ भन्ने कुरा त हाम्रा शास्त्रहरूमा उल्लेख छन् र प्रत्येक नारीहरूले यो पढ्नु आवश्यक छ। किनभने भगवान पनि झुक्नुहुन्छ, भक्तहरूसँग भगवान पनि झुक्नुहुन्छ। हुन त भगवानले जे पनि गर्न सक्नुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ स ईश्वर भनेको छ। तर पनि भगवानले विधिको विधानलाई कहिले टार्नुहुन्न, घुमाएर अरूद्वारा त्यो कार्यलाई गरिदिनुहुन्छ, भक्तको रक्षा गर्नुहुन्छ, मान राख्नुहुन्छ सब चिजको, तर घुमाएर आफूले आफ्नो बल प्रयोग गरेर, आफ्नो शक्ति प्रयोग गरेर, आफ्नो ठुलो भएको हुँ म नै, यो स्रष्टा हुँ, सृष्टिकर्ता म नै हुँ, मेरो संसार मैले जे गर्दा पनि हुन्छ भनेर आफ्नो त्यो ढिप्पी गरेर होइन कि घुमाएर सबैको मान सम्मानलाई कायम राखेर पुरा गर्नुहुन्छ भगवानले। त्यसैले हामीले शास्त्रहरू उठाएर किन पढ्नुपर्छ भन्दा हामीलाई यो अहङ्कारबाट रोक्छ यी शास्त्रहरूले, र पतिव्रता धर्ममा कति शक्ति छ त्यो थाहा हुन्छ। र अहिले विकराल जुन समाजमा एउटा विकृति बढेको छ त्यो विकृतिको न्यूनीकरण हुन्छ। यी न्यूनीकरणको लागि पनि हामीले हाम्रा शास्त्रहरूलाई राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रा शास्त्रहरू पढौँ, नभने पनि महात्माहरूले युट्युबमा अनेक अनेक कथाहरू राखिदिनु भएको छ। हुन त त्यहाँ भएका सबै कथाहरू सबै ठिकै हुन्छन् भन्ने छैन, आफूले पनि पढ्नुपर्ने हुन्छ, तर धेरै ठिक हुन्छन्। ठुलो ठुलो महात्माहरूको पढ्दा उहाँहरूले चाहिँ अध्ययन गरेर भन्नुभएको हुन्छ। त्यसैले